Guys, finally I got Google AdSense pin. म अब यसलाई घर आइसकेँ होइन, घर आइसकेपछि अब म यसलाई कम्प्युटरमा चाहिँ पिन राखेर एड्रेस भेरिफाई गर्छु। अब सर्वप्रथम यसलाई पिनलाई हेर्नु पर्यो है। यसमा मेरो 6 अङ्कको पिन पनि आइसकेको छ है, 6 अङ्कको पिन आइसकेको छ मेरो एकदम एड्रेसमा। अब मैले कम्प्युटरमा प्रविष्ट गर्न जाँदैछु। मैले स्क्रिन सेयर पनि गर्छु साथीहरूलाई। गुगल एडसेन्स लगइनमा गएँ म, मेरो गुगल एडसेन्स लगइनमा। ल मेरो एडसेन्स खुल्दैछ है त। यहाँ अब एक्सन रिक्वायर्ड भन्ने आउनु पर्ने होला होइन, नभए मैले ल यहाँ देख्न सक्नुहुन्छ, your payment are on hold because you need to verify address भनेको छ। अब यही एड्रेस पिन आएको छ। यही एड्रेस पिन हेरेर मैले यहाँ यो एक्सन भन्नेमा चाहिँ क्लिक गरेँ भने अब यहाँ मलाई यो 6 अङ्कको पिन हान भन्छ। अब मैले यसमा यो 6 अङ्कको पिनलाई मिस्टेक नगरिकन हान्नुपर्छ। यो 6 डिजिटको हुन्छ होइन। अब यहाँनिर 6 डिजिटको, यदि तपाईँको आएन भनेपछि पनि फेरि रिसेन्ड गर्न मिल्छ। मेरो त अब आइसक्यो, मेरो यो एड्रेसमा आइसकेको छ। अब म यसमा पिन हान्न गइरहेको छु 541। अरू चाहिँ अब सेक्युरिटीको कारण मैले अरू देखाउन सकिनँ है त। अनि ल यति मैले यो हानेँ। अब यसलाई मैले फेरि 3 पटकभन्दा बढी मैले यसलाई गलत हान्यो भने यो पनि ब्यान्ड हुन्छ। त्यो हुनाले चाहिँ मैले एकदमै ध्यान दिएर है त, ध्यान दिएर हान्नुपर्छ, मिस्टेक चाहिँ हान्नुहुन्न। 541 अनि अरू बाँकी चाहिँ मैले सेक्युरिटीको कारणले भन्ने एकदम सही भइसकेको छ। अब मैले यसलाई सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि के हुन्छ अब हेरौँ। ल हेर्नुहोस् यहाँनिर एड्रेस एन्ड भेरिफिकेसन कम्प्लिट भएको छ। अब यसको मतलब मेरो अब $100 पुगेपछि चाहिँ मैले ब्याङ्कमा ट्रान्सफर गर्न पाउँछु। अब अर्को भिडियोमा मैले ब्याङ्क एकाउन्टलाई चाहिँ कसरी एड गर्ने भन्ने कुरा पनि सिकाउँछु। ल लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।